दर्शकवृन्द नमस्ते। दर्शकवृन्द, आज मुख्यतः यो जुन अहिले नेपाली कांग्रेस र नेकपा एमाले दुईटा मुख्य दलहरू मिलेर जुन सरकार बनेको छ, त्यो सरकारको विषयमा आज कुरा गर्नेछु। त्यो कुराका साथै त्यसको भिडियो पनि देखाउने प्रयास गर्नेछु। दर्शकवृन्द, सरकार कांग्रेस र एमाले दुईटा ठुलो दल मिलेर बनेको छ, तर अहिले सरकारको चाहिँ दिगोपनाको विषयमा चाहिँ अहिले कुरा उठ्न थालेछ। किनभने पनि नेपाली कांग्रेसका नेता शेखर कोइरालाले चाहिँ पहिलादेखि नै कांग्रेस र एमाले मिलेर सरकार बने तापनि यसको नेतृत्व चाहिँ नेपाली कांग्रेसको तर्फबाट हुनुपर्छ भनेर पहिलादेखि नै उहाँले लबिङ गर्दै आइरहनु भएको थियो। आज चाहिँ बीपी कोइरालाको 43औँ स्मृति जयन्तीका क्रममा चाहिँ काठमाडौँमा आयोजित एउटा कार्यक्रममा शेखर कोइरालाले सरकारको कार्यशैलीप्रति एकदमै रोष प्रकट गर्नुभयो। त्यसमा चाहिँ समर्थन चाहिँ कांग्रेसका प्रवक्ता प्रकाश शर्मा र कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको पनि सरकारको काम गराइप्रति उहाँहरूको पनि असन्तुष्टि रहेको देखियो। केही समय अगाडि यो भूमि विधेयक चाहिँ समितिमा छलफलै नगराइकन चाहिँ पास गराउनु पनि एउटा तयारी भइरहेको थियो। समितिमा छलफल नगराइकन संसद ल्याएर सिधै संसदबाट चाहिँ बहुमत छँदै थियो। त्यसो हुँदाखेरि त्यो पास गराउने प्रयास भइरहेको अवस्था थियो। त्यो विषयमा पनि कांग्रेसको चाहिँ असन्तुष्टि रह्यो। त्यसमा चाहिँ जसपा जो सरकार बाहिर रहे पनि सरकारलाई समर्थन गरिरहेको थियो, तथापि अहिले चाहिँ उसले सरकारबाट आफ्नो समर्थन फिर्ता लिइसकेको छ। उसले पनि यसलाई चाहिँ समर्थन नगर्ने भनेपछि चाहिँ त्यो भूमि विधेयक संसदबाट फेरि फिर्ता भएको थियो। त्यसपछि अर्को च्याप्टर छ निजामती कर्मचारी विधेयकको चाहिँ cooling off period. Cooling off पिरियडमा चाहिँ संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट चाहिँ यो विधेयक चाहिँ बहुमतले कुलिङ अफ पिरियड चाहिँ बहुमतले चाहिँ 2 वर्षको कुलिङ अफ पिरियड राख्ने भनेर समितिबाट पास भएको थियो। तर त्यो समितिबाट पास भएर संसदमा पुग्दाखेरि चाहिँ त्यसमा चाहिँ धेरै नै चलखेल भएको देखियो। यो कुलिङ अफ पिरियड चाहिँ लागू नहुने हिसाबले चाहिँ त्यसमा छेडखानी गरेको देखिएपछि चाहिँ अहिले कांग्रेस, एमाले र कर्मचारी बीच चाहिँ एक आफूमा सशङ्कित छन्। अहिले चाहिँ कांग्रेसले चाहिँ कुलिङ अफ पिरियड कुनै पनि हालतमा 2 वर्षको लागू हुनुपर्छ भनेर पहिलादेखि लबिङ गरी आएको थियो। त्यो समितिबाट पनि त्यसरी पारित भएको थियो। तर समितिबाट जसरी जुन सोचका साथ पास भएको थियो त्यो चाहिँ पछि गएर संसदमा पुग्दाखेरि चाहिँ छेडखानी भएको देखियो। त्यसमा समितिमा बहुमत भए तापनि अहिले चाहिँ यो राष्ट्रिय सभामा पुगेको अवस्थामा चाहिँ राष्ट्रिय सभाका एमाले तर्फका मान्यहरूले चाहिँ कुलिङ अफ पिरियड चाहिँ यो लागू हुनु हुँदैन, यसलाई हटाउनुपर्छ भनेर पाँचजना एमाले तर्फका राष्ट्रिय सभाका सदस्यहरूले चाहिँ संशोधन हालेपछि कांग्रेस झन् एमालेको कार्यशैलीप्रति सशङ्कित भएको छ। यो विषयलाई लिएर चाहिँ आज कांग्रेसका वरिष्ठ नेताहरू शेखर कोइराला, कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र कांग्रेसका प्रवक्ता प्रकाश शर्माहरूले चाहिँ यही विषयलाई लिएर आज बीपी कोइरालाको 43औँ स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा सरकारको कार्यशैलीप्रति टिप्पणी गर्नुभएको छ। यही विषयलाई लिएर चाहिँ आजको यो भिडियो तयार पारेको छु। भिडियो हेरेर यहाँहरूको प्रतिक्रियाको अपेक्षा गर्दछु। हस्, धन्यवाद।
भूमि विधेयकको सन्दर्भमा अहिले अलि बढी हतारो गर्न खोजिएको, मन्त्रीजीले हतारो गर्न खोजेको, पछिल्तिर प्रधानमन्त्रीजीको पनि चाहिँ सायद समर्थन रहेको हो कि भन्ने खालका हाम्रा बुझाइहरूलाई प्रधानमन्त्रीज्यूले गम्भीरतापूर्वक लिनुपर्छ। राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो।
सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बिचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ।
अब यो कुलिङ पिरियड सर्वसम्मतिबाट उपसमितिबाट अगाडि बढ्या हो, त्यसमा नेपाली काङ्ग्रेसले कम्प्रोमाइज गर्न सक्दैन। कुलिङ पिरियड लागू हुनै पर्छ। अरू जुन महत्त्वपूर्ण भूमि विधेयक लगायत अरू महत्त्वपूर्ण विषयवस्तु छ त्यसमा समग्र छलफलबाट मात्रै एउटा निष्कर्षमा पुग्न सकिन्छ। एकलौटी त्यसमा चाहिँ लाद्ने कुरा चाहिँ स्वीकार्य हुन सक्दैन।
सच्याउने नाममा राष्ट्रसभाले उल्टै एमालेका सांसदहरूले तपाईँको माने कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन? भ्रष्ट मन्त्रीहरू भूमि सम्बन्धी उसमा मन्त्री एकजना मन्त्रीले राजीनामा दिनुभयो, अझ बाँकी हुनुहुन्छ। हामी कति लाछे भइसकेका रहेछौँ नेपाली कङ्ग्रेसका साथीहरू। कास्कीको एमालेको जिल्ला समितिले मन्त्रीले राजीनामा दिनुपर्छ भन्छ, हामी चुप लगाएर बसेका छौँ। योभन्दा लाछे पनि के हुन्छ हाम्रो?
यो बेलामा परिस्थितिको अत्यन्तै प्रतिकूलता र जटिलताको बीचबाट एउटा गठबन्धनको सरकार बनेको छ। यो सरकारको सफलता हाम्रा फरक मतहरूको बीचको साझा मतबाट बन्ने हो। एउटै दलभित्र पनि दुईटा तिनवटा दृष्टिकोणहरू हुन्छन् भने स्वाभाविक छ दुईटा भिन्न पृष्ठभूमिबाट आएका नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा प्रतिस्पर्धा पनि छ, सहकार्य पनि छ, फरक मत पनि छ र यसको बीचबाट साझा मतको खोजी गर्नु छ। त्यसैले यो बेलामा आजको तिथिमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट अपिल गर्नु पर्यो भने अहिले हाम्रा बीचमा उत्पन्न हुँदै गरेको समस्या दुईटा कुराको सन्दर्भमा हामी फरक विचारमा छौँ। यो दुईटै कुराको हल हाम्रो आग्रहलाई केन्द्रमा राखेर प्रधानमन्त्रीले गम्भीरता राख्नुपर्छ। एउटा यो राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बिचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ। अर्को विषय पनि सँगैमा आग्रह गर्नुपर्ने विषय छ, अध्यादेश आउँदै गर्दा संसदमा आइसक्दा त्यसले 60 दिनको बाध्यात्मक व्यवस्था बमोजिम प्रतिस्थापन विधेयक ल्याउनका लागि पहिलो बैठकबाटै स्वीकृत भएर जाने व्यवस्था जस्तो विधेयकमा हुँदैन। भूमि विधेयकको सन्दर्भमा अहिले अलि बढी हतारो गर्न खोजिएको, मन्त्रीजीले हतारो गर्न खोजेको, पछिल्तिर प्रधानमन्त्रीजीको पनि चाहिँ सायद समर्थन रहेको हो कि भन्ने खालका हाम्रा बुझाइहरूलाई प्रधानमन्त्रीज्यूले गम्भीरतापूर्वक लिनुपर्छ। भूमि विधेयक पारित हुनुपर्छ, तर भूमि विधेयक पारित गर्ने भन्दै गर्दाखेरि संसदमा हतारोमा ल्याइराखेर लटरपटर गरिराखेर हुँदैन। गहन छलफल गरेर, संवाद गरेर, समितिमा लिएर गइराखेर हाम्रा विमतिहरूलाई पनि घटाएर हामी दुईटा दलको बिचकै विमतिलाई घटाइसकेपछि अरू दललाई पनि कसरी गाँच्न सकिन्छ गाँच्ने प्रयास गर्नुपर्छ। यो दुईटा कुराको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज सार्वजनिक रूपमा अपिल पनि गर्नु छ, आग्रह पनि गर्नु छ, सरकारलाई सफल पनि बनाउनु छ। तर सफल बनाउने शर्त भनेको जे आउँछ त्यसैलाई चुप लागेर जे आउँछ मजाले पचाउँछ भन्ने विज्ञापन जस्तो नेपाली कांग्रेस पार्टी जे आउँछ त्यसलाई मजाले पचाउने कुरासँग सहमत छैन। नेपाली कांग्रेस पार्टी छलफल गर्छ, बहस गर्छ, विमति राख्छ, फेरि सँगसँगै सहमति र सहकार्य गरेर जान्छ।
र गठबन्धनको सरकार भनेको एक अर्काको दृष्टिकोणलाई स्वीकार गरेर मात्रै गठबन्धन सफल हुन सक्छ। म जे चाहन्छु त्यही नै ध्रुव सत्य हो, त्यसकारण म जे चाहन्छु अरूले किन नमाने होलान् भन्ने जुन मानसिकता छ त्यो मानसिकता चाहिँ हट्नुपर्छ। र यसमा प्रधानमन्त्रीको बढी भूमिका हुन्छ, नेतृत्वदायी भूमिका खेल्नु पर्यो।
र यसमा चाहिँ नेपाली काङ्ग्रेसको जुन जायज दृष्टिकोण छ, नचाहिने कुरा नेपाली काङ्ग्रेसले राख्दै राख्दैन, यसै पनि उदार पार्टी हो, त्यसलाई चाहिँ ठिक ढङ्गले सम्बोधन गर्नको लागि म प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु यहाँबाट। जस्तो अघि पनि कुरा उठ्यो, अब यो कुलिङ पिरियड सर्वसम्मतिबाट उपसमितिबाट अगाडि बढ्या हो, त्यसमा नेपाली काङ्ग्रेसले कम्प्रोमाइज गर्न सक्दैन। कुलिङ पिरियड लागू हुनैपर्छ। अरू जुन महत्त्वपूर्ण भूमि विधेयक लगायत अरू महत्त्वपूर्ण विषयवस्तु छ, त्यसमा समग्र छलफलबाट मात्रै एउटा निष्कर्षमा पुग्न सकिन्छ। एकलौटी त्यसमा चाहिँ लाद्ने कुरा चाहिँ स्वीकार्य हुन सक्दैन। त्यसो हुनाले यो गठबन्धन सरकार 84सम्म निरन्तर जाने एउटा निर्णयसहित अगाडि बढेको छ, त्यो हामी चाहन्छौँ। तर त्यसको लागि यसको प्रभावकारिता बढ्नु पर्यो र सँगसँगै यो गठबन्धन भनिसकेपछि सन्तुलित किसिमबाट सबै गठबन्धनका सहयात्री दल, खास गरेर नेपाली काङ्ग्रेसको जुन दृष्टिकोण छ, हाम्रा भनाइहरू छन्, नियुक्तिका कुराहरू छन्, हामी प्रोफेसनल मान्छेहरू चाहिँ आउँ भन्छौँ। पार्टीप्रति व्यक्तिप्रति लोयल मान्छे हामीले खोजिरहेको छैन। यस विषयमा पनि प्रधानमन्त्रीजीको चाहिँ विशेष संवेदनशीलता आवश्यक छ, यसलाई चाहिँ गम्भीरता साथ लिन आवश्यक छ भन्ने मलाई लागेको छ।
अघि प्रकाशजीले पनि भनेर जानुभयो कुलिङ अफ पिरियड। हामी सरकारमा छौँ, ठिक छ, उपाय छैन, तर जसरी हामीहरूको बेसिक कोर भ्यालुजमा, नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा कम्युनिस्टहरूले, एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ। दुःख त्यहाँ लागिरहेको छ हामीहरूलाई। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा, अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ। म भन्दिनँ नेपाली कङ्ग्रेसका सांसदहरूको गल्ती छैन भने मेरो पनि गल्ती छ, हामीले किन हेरेनौँ त्यो? राज्य व्यवस्था समितिका साथीहरूको गल्ती छ, उनीहरूले किन हेरेर पठाएनन्? सभापतिको गल्ती छ, राज्य व्यवस्था समितिको सभापतिको, किन हेरेन उसले? सिग्नेचर गर्ने अनि हेर्न चाहिँ नहेर्ने अनि गल्ती भयो भनेर भनिदिने, हाम्रो पनि गल्ती छ। तर सच्याउने नाममा राष्ट्रसभाले उल्टै एमालेका सांसदहरूले तपाईँको माने कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन, यो कुरा हामीहरूले बुझ्न जरुरी छ। जसरी सभापतिजीले टेक एन्ड पे र टेक अर पेमा अडान लिनुभएको थियो, त्यो अडान अहिले चाहिएको छ हामीहरूलाई। दोस्रो कुरा, भूमि सम्बन्धी विधेयक के हतार छ, किन आजको भोलि नै पास गर्नु पर्यो, के कारण पर्यो, किन समितिमा छलफल गर्न डराइरहनु भएको छ एमालेका मित्रहरू, सांसदहरू? त्यसको जवाब हामीहरूलाई चाहिन्छ नेपाली कङ्ग्रेसका साथीहरूलाई। मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नु पर्यो, बोल्नु पर्यो यी कुराहरू, क्याबिनेटमा बोल्नु पर्यो। अब कहीँ न कहीँ त हामीहरूले डिफ्रेन्सेस छ भन्ने पनि देखाउन सक्नुपर्छ। र सबैभन्दा गम्भीर विषय, संवैधानिक परिषदमा जसरी राष्ट्रसभाले पास गरेको छ, त्यो अगर राष्ट्रपतिजीले छाप लगाइदिनु भयो भने संविधानको स्पिरिट मर्छ।
प्रधानमन्त्री र एकजना सदस्य बसेर जे पनि गर्न सक्ने भयो नि, जोसुकै प्रधानमन्त्री हुन्। अहिले कल्पना नगरौँ, अहिले नेपाली काङ्ग्रेस एमालेको प्रधानमन्त्री हुनुहुन्छ, तर भोलि हाम्रै प्रधानमन्त्रीज्यू हुनुभयो भने पनि यो कुरा गलत हुन्छ भन्ने कुरा हामीहरूले भन्न सक्नुपर्छ। संविधानको स्पिरिट त के हो भन्दाखेरि संवैधानिक परिषदमा जुन व्यक्तिहरू हुनुहुन्छ तिनीहरूले बेइमानी गर्दैनन्, छलफल गर्छन्, मिलाउँछन्, कुरा गर्छन् अनि सबैलाई सिनियर मान्छेहरूलाई ल्याउँछन् भनिकन। तपाईँलाई बताउँ के भयो, लोअर हाउसले माने प्रतिनिधि सभाले पास गर्यो, हामीहरूले पास गऱ्यौँ, अप्पर हाउसले त्यसलाई परिमार्जन गरेर पठायो, हामीहरूले 2 दिन रोक्यौँ। अनि नेपाली कङ्ग्रेसको चिफ विपले विप लगाउनु पर्यो, अनि हामीहरूले उपाय छैन, हामीसित विप लागिसकेपछि हामीले गर्नै पर्छ। अब कुन विषयमा हामीहरूले गर्ने, कुन विषयमा नगर्ने, किन विप लगाएको भन्ने कुरा हामीहरूले गर्ने, प्रश्न गर्ने कि नगर्ने यो कुरा, यो मुद्दा त यो त खैर कोर्टमा जान्छ जान्छ, त्यति कुरा नेपाली कङ्ग्रेसका चिफ विपलाई थाहा छैन, लगाउनु हुन्थ्यो विप। यो सिरियस अत्यन्त गम्भीर विषयहरू छ। यो विषयहरूले गर्दा नेपाली कङ्ग्रेसको मुटुमा, कोर भ्यालुजमा एमाले हामीहरूलाई एट्याक गरिरहेको छ। हामी चुपचाप लागेर बसिरहेका छौँ। बीपी भएको भए के गर्नुहुन्थ्यो त भन्दाखेरि यो कुराहरू स्वीकार्नुहुन्न थियो आज। त्यो बुझौँ हामीले। निर्वाचन प्रणाली यस्तै छ, गरौँ, प्रधानमन्त्रीले जे भन्नुभयो त्यही मानौँ, प्रधानमन्त्रीज्यूले जे भन्नुभयो त्यही मानौँ भनेर हिँड्नुहुन्न थियो बीपी। संवैधानिक परिषदमा त्यसरी हुँदैन थियो। भूमि सम्बन्धी विधेयक आयोगमा जान्थ्यो। भ्रष्ट मन्त्रीहरू भूमि सम्बन्धी उसमा मन्त्री एकजना मन्त्रीले राजीनामा दिनुभयो, अझ बाँकी हुनुहुन्छ। हामी कति लाछे भइसकेका रहेछौँ नेपाली कङ्ग्रेसका साथीहरू। कास्कीको एमालेको जिल्ला समितिले मन्त्रीले राजीनामा दिनुपर्छ भन्छ, हामी चुप लगाएर बसेका छौँ। योभन्दा लाछे पनि के हुन्छ हाम्रो? नेपाली कङ्ग्रेस विचारमा कमी छैन, तर नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा जबसम्म हामी अड्दैनौँ तबसम्म यस्ता समस्याहरू आइरहन्छन्। यी समस्याहरूको निराकरण नेपाली कङ्ग्रेसको नेतृत्ववर्गले गर्न जरुरी छ। म त सभापतिजी जानुहुन्न भनेरै बस्नु होला भन्ठानेको थिएँ, तर बस्नु भएन, अब त्यो उहाँको जरुरी कामले जानुपर्ने भयो। तर यो कुराहरूलाई हामीहरूले मनन गर्न जरुरी छ। आज बीपीको 43औँ जन्म जयन्ती स्मृति दिवस, त्यो स्मृति दिवसमा बीपीले भनेका कुराहरू र आज गर्नुपर्ने कुराहरू हामी जो बीपीका अनुयायीहरू यता बस्नुभएका उता बस्नुभएका हामीहरूले गर्नुपर्ने नेपाली कङ्ग्रेसका कोर भ्याल्युजहरूलाई हामीहरू नछोडौँ। त्यो छोड्ने बित्तिकै नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस रहँदैन। अब बीपी भएको भए त उहाँले त जन्मसङ्ग्रहमा कम्युनिस्टहरू आउनुभएको थियो, मिल्न हुँदैन भनेर भन्नुभएको थियो, हामी मिल्दैनौँ तिमीहरूसित भनेर मनमोहन दाईलाई भन्नुभएको, मनमोहन अधिकारीलाई। म त राम्ररी सम्झिन्छु त्यो कुरा। मिल्नु भएन। सबैले भने, किसुनजी, गणेशमानजी, गिरिजाबाबु सबैले भन्नुभयो, कम्युनिस्टहरूले त भने भने जन्मसङ्ग्रह स्वीकार्न हुँदैन भनेर। बीपीले मान्नु भएन, जन्मसङ्ग्रह स्वीकारियो। उहाँ विचारकोमा अडिग हुनुहुन्थ्यो, कसैको भर लैलैमा लागेर हिँड्नुहुन्न थियो। भोलि मैले पद पाउँछु पाउँदिनँ, राजासित कस्तो छलफल हुन्छ, उहाँलाई त्यो मतलब थिएन। के मतलब थियो भने नेपाली जनताले प्रजातन्त्रको स्वाद पाउँछन् कि पाउँदैनन् भन्ने थियो। हामीहरूले पाएका त छौँ, त यसलाई बीपीका विचारहरूलाई, कोर भ्यालुजहरूलाई, नेपाली कङ्ग्रेसका कोर भ्यालुजहरूलाई बचाएर हिँडौँ।